यो काठमाडौँको विजय स्मारक विद्यालय, जसले आफ्नो स्वामित्वको जमिनमा 7वटा सटर बनाएर भाडामा लगाएको छ। पशुपति माध्यमिक विद्यालयले पनि 24वटा सटर भाडामा दिएको छ। यस्तै पद्मकन्या विद्याश्रमले पनि एक दर्जन सटर व्यावसायिक प्रयोजनमा लगाएको छ। यी त केही उदाहरण मात्र हुन्। काठमाडौँ उपत्यकाका अधिकांश सामुदायिक विद्यालयले यसरी नै सटर बनाएर भाडा लिइरहेका छन्। प्राय जसोले प्रति महिना एउटा सटर बापत 10-15 हजार भाडा उठाउँछन्। विद्यालयको आन्तरिक स्रोतका लागि ठिकै जस्तो लागे पनि खेल मैदान नबनाएर भएको पनि मासेर वा अन्य अत्यावश्यक पूर्वाधारमा ध्यान नदिएर सटर भाडामा लगाउने प्रवृत्तिलाई विद्यार्थी नै सकारात्मक मान्दैनन्।
सरकारी स्कुलहरूले यो सटरहरू भाडामा दिने उ गर्ने गर्दाखेरि चाहिँ स्कुल कलेजहरूले जुन गरिरहेको छन् त्यो चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो पढाइ चाहिँ एकदमै बिग्रिराखेको हुन्छ। त्यसले गर्दा हाम्रो पढाइमा धेरै असर गरेको छ। जुन त्यो सटरहरूमा हुने बिजनेसले, त्यो सटरहरूको आवाज भयो, मान्छे आवत जावतले गर्दा अनि ग्राउन्डहरू डिस्टर्ब हुने, त्यो सबै त्यसले गर्दा चाहिँ हाम्रो पढाइ एकदमै डिस्टर्ब भइरहेको छ।
विद्यालय सञ्चालनका लागि सरकारले दिँदै आएको बजेट पर्याप्त नहुँदा वैकल्पिक स्रोत खोजी गर्नुपर्ने बाध्यताले सटर भाडामा लगाइएको अधिकांश स्कुलको भनाइ छ। सटर बापत प्राप्त हुने पैसा आफैले नियुक्त गरेका शिक्षक र कर्मचारीको तलब, सामान्य मर्मत सम्भार, सभा समारोह, अतिरिक्त क्रियाकलाप र मसलन्दमा खर्च गरिन्छ।
विद्यालयमा कार्यक्रम हुन्छ, विद्यालयमा वार्षिकोत्सव हुन्छ, विद्यालयमा पाहुनाहरू आउँछन्, त्यसको लागि भनेर चाहिँ हामीहरूलाई पैसा चाहिँ आएको हुँदैन। त्यो चाहिँ के गर्नुपर्ने हुन्छ त, कतिपय विद्यालयहरूले त्यसरी चाहिँ अब आफ्नो जमिन मासेर अथवा आफ्नो जमिन खुम्च्याएर, आफ्नो एरिया खुम्च्याएर त्यो सटर पनि बनाएका होलान् र चाहिँ अतिरिक्त भाडा पनि लिएका होलान्। तर कतिपय विद्यालयहरूको यो चाहिँ बाध्यता पनि बुझौँ न, उनीहरूले चाहिँ अपरेसन कस्ट गर्नको लागि त्यहीँबाट जुटाउने पनि गरेको हुनसक्छ।
हामीले चाहिँ विद्यार्थीहरू लगानी गरेका छौँ। अहिले चाहिँ अब हाम्रो स्कुलमा आउने विद्यार्थीहरू भनेको भनौँ न न्यून स्तरका बढी छन्।
हामी त्यहाँबाट आएको पैसा विद्यालयमा हामी प्रयोग गर्छौँ। जस्तै हामीले कम्प्युटर शिक्षक निजीबाट राखेका छौँ। हाम्रा कर्मचारीहरू लाइब्रेरीमा र अन्य कर्मचारीहरू पनि हामीले निजी रूपमा राखेका छौँ। तिनीहरूका कर्मचारीहरूलाई हामीले चाहिँ नि जुन स्यालेरी दिनुपर्छ अनि त्यसमा हामी त्यो खर्च गर्छौँ। सँगसँगै विद्यालयका विद्यार्थीको उन्नयनका लागि हामीले खर्च गर्ने गरेका छौँ।
विद्यालयमा पर्याप्त खेल मैदान मात्र होइन, वरपरको वातावरण शान्त र मर्यादित हुनुपर्छ। तर भाडामा दिइएको सटरमा सञ्चालित पसल, होटल वा अन्य व्यावसायिक संस्थामा हुने बाक्लो आवत जावत, हो हल्ला वा कतिपय हुने अवाञ्छित गतिविधिको प्रत्यक्ष असर विद्यार्थीमा पर्छ। सीमित अर्थोपार्जनका लागि भन्दै बढ्दै गएको यो प्रवृत्ति बेलैमा नियन्त्रण नगर्ने हो भने अधिकांश विद्यालय शैक्षिक केन्द्र कम, व्यावसायिक संस्था धेरै बन्ने सम्भावना रहन्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।